यहाँ ओलीजी र ज्ञानेन्द्रको चाहिँ कहीँ न कहीँ सहकार्य हुनसक्छ। यिनले उल्टो गरेपछि यो व्यवस्थालाई बदनाम गर्ने, यो व्यवस्थाप्रति वितृष्णा पैदा गरेपछि के हुन्छ, उता चाहिँ राजावादीलाई सहयोग पुग्ने, राजावादीलाई सहयोग पुर्याउने उद्देश्यले कुनियतसहित यो ओलीले गरेको जुन छ अहिले भ्रष्टाचारजन्य गतिविधि, भ्रष्ट अहिले यहाँले भने जस्तो सिंहदरबारमा गणतन्त्रवादीहरू छैनन्, गणतन्त्र विरोधी छन् सिंहदरबारका प्रमुख। हामी कहाँ सहज ढङ्गले नारायणटीबाट नागार्जुन पठाएको हो। हामीले राजा र राजाका मतियारहरूलाई सहज ढङ्गले चुनाव लड्न दिएको हो। अहिले पनि तपाईँ समान सदनमा देख्नुहुन्छ चुनाव लडेर आएका छन्, संविधानको भरपुर उपयोग गरेका छन्। त्यस कारणले गर्दा हिजो नमारिएका नभागिएका राजतन्त्र मतियारहरू अलिअलि 1-2 सय 2-4 हजार निस्किनु स्वाभाविक हो, यसलाई अनौठो मानिँदैन। तर यहाँ आशंका के छ भने ओलीजीले उल्टो शासन जो गरिराख्नु भएको छ, यहाँ ओलीजी र ज्ञानेन्द्रको चाहिँ कहीँ न कहीँ सहकार्य हुनसक्छ। यिनले उल्टो गरेपछि यो व्यवस्थालाई बदनाम गर्ने, यो व्यवस्थाप्रति वितृष्णा पैदा गरेपछि के हुन्छ, उता चाहिँ राजावादीलाई सहयोग पुग्ने, राजावादीलाई सहयोग पुर्याउने उद्देश्यले कुनियतसहित यो ओलीले गरेको जुन छ अहिले भ्रष्टाचारजन्य गतिविधि, भ्रष्ट शासन र जनविरोधी शासनले चाहिँ के गर्छ, बरु राजावादीलाई सहयोग पुर्याउँछ र राजावादीलाई सहयोग पुर्याउने नियतले नै ओलीजीले यसरी उल्टो काम गर्नुभएको छ भन्ने आशंका चाहिँ गर्ने ठाउँ छ। तर अब राजा आउँछ भन्ने त कल्पना नै गर्न सकिन्न। चियानमा पुरिसकेको राजतन्त्र फेरि चियानबाट फर्केर आउँछ भन्ने विज्ञान विरोधी कुरा यो सम्भव छैन। धन्यवाद।
जस्तो नि प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले गणतन्त्रवादीहरूको हेडक्वार्टर सिंहदरबार चाहिँ हल्लियो भनेर भन्ने चर्चा छ कि हलिया हो तपाईँहरूको जग, गणतन्त्रको जग।
अहिले यहाँले भने जस्तो सिंहदरबारमा गणतन्त्रवादीहरू छैनन्, गणतन्त्र विरोधी छन् सिंहदरबारका प्रमुख। यहाँ उनीहरू त खुसी हुनुपर्ने हो। बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै हो भनेर सङ्घीयता गणतन्त्र विरोधी पात्रहरू सिंहदरबारका अहिले नायकीय भएका छन्। त्यस कारण उनीहरू त खुसी नै भएका हुन्। जो हामीले क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र निम्ति हामीले अनवरत त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, बलिदान गऱ्यौँ, हामीले पूर्व राजा ज्ञानेन्द्रको चाहिँ अब जो अपिल छ त्यो अपिललाई हामीले ठुलो मान्नु पर्दैन होइन। नेपालमा राजतन्त्र अन्त्य भइसकेको छ, आधिकारिक ढङ्गले अन्त्य भएको छ। यो अहिले भएको ज्ञानेन्द्र आफै कृत्रिम चाहिँ राजा हुन्, उनी स्वघोषित राजा हुन्। दरबार हत्याकाण्डपछि राजतन्त्र समूल नष्ट भयो होइन, प्राकृतिक नेचुरल चाहिँ राजतन्त्र अन्त्य भएको कारणले गर्दा यी अहिले भएका ज्ञानेन्द्र जसको पृष्ठभूमि पनि तस्करी प्रक्रियासँग जोडिन्छ, अपराधजन्य गतिविधिसँग जोडिन्छ, न विगत राम्रो छ न वर्तमान राम्रो छ न उनीसँग भविष्य जोडिन्छ। त्यस कारणले गर्दा अहिले ज्ञानेन्द्रदेखि आत्तिनु परेन होइन। तर प्रतिगामी सोच चिन्तन दृष्टिकोण भएका र सरकार प्रमुखमै सत्तामै बसेर यो व्यवस्था विरोधी गतिविधि गर्ने ओलीहरूबाट चाहिँ हामी अलिकति सचेत हुनुपर्छ, तर ज्ञानेन्द्रबाट सचेत हुनुपर्ने कुनै कारण छैन। धन्यवाद।
काहीँ ओलीले त राजालाई ल्याउँदै छैनन् नि।
ओली र राजाको सहकार, राजा त नभनौँ, ओली र ज्ञानेन्द्रको सहकार्य यस अर्थमा हुनसक्छ, ओलीजी पनि यो गणतन्त्र विरोधी, ज्ञानेन्द्र गणतन्त्र विरोधी हुने नै भयो। त्यस कारणले गर्दा उनीहरूको कहीँ न कहीँ साँठगाँठ भएर यो व्यवस्थालाई बदनाम बनाउनुपर्छ भन्ने विषयमा चाहिँ कहीँ न कहीँ मतैक्यता हुनसक्छ। तर यहाँभन्दा बाहेक नेपाली जनताले अहिले व्यवस्थाको विकल्प खोजेको छैन। नेपाली जनताका त्यो सम्भवै छैन।
राजा चाहिँ 1 2 3 आउँदै आउँदैन, सम्भवै छैन।
यो विज्ञान चियानमा पुगेर मरिसकेका, चियानमा गाडिसकेका व्यक्ति फर्काएर ल्याउन सकिन्छ हो? त्यो सकिँदैन भने राजा पनि आउँदैन। मैले अस्वाभाविक ठानेको छैन, किनकि यहाँलाई राम्रोसँग थाहा छ, कमरेड केपी ओलीको सरकारले सामाजिक चाहिँ सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐनै ल्याएर होइन आफ्ना विरोधीहरूलाई हुर्मत लिने र अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतालाई हनन गर्ने उद्देश्यले ऐनै पेश गरिसकेका छ। यहाँलाई राम्रोसँग थाहा छ, अध्यादेश मार्फत ऐन ल्याएर निरङ्कुश शासन गर्ने झल्को त दिइसकेका थियो। त्यसको एउटा व्यवहारिक कार्यान्वयनको एउटा रूपको रूपमा हामीले लिन सक्छौँ कि प्रश्नकर्ता पत्रकारज्यूहरूलाई, जसले सामान्य प्रधानज्यूलाई प्रश्न गर्नु हो, प्रश्नकर्ता पत्रकारको चाहिँ प्रेस पासै निलम्बन गर्ने भन्ने कुरा त निरङ्कुशताको पराकाष्ठ हो। र केपी ओलीजीलाई प्रश्नै गर्नु नहुने के केपी ओलीजी जङ्गबहादुर हो र? जङ्गबहादुर शैलीमा उहाँले जो शासन गर्न खोजिराख्नु भएको छ, अलोकतान्त्रिक, असंवैधानिक र निरङ्कुश ढङ्गले शासन गर्न खोज्नु भएको छ, यो संहितालाई अस्वीकार गर्ने, समानुपातिक समावेशलाई हटाइदिने, स्थानीय तह घटाइदिने र मुलुकलाई मूलत एकात्मक केन्द्रित शासन व्यवस्थामा लैजाने, त्यो पनि अलि निरङ्कुश ढङ्गले शासन गर्ने जो पूर्वाभ्यासको रूपमा तपाईँहरूले यो पत्रकारज्यूहरूको प्रेस पास निलम्बनलाई लिन सकिन्छ।
जस्तो पछिल्लो समय जुन हिसाबले संसद अथवा यो गरिमामय संसदको जुन डिग्निटीलाई खोसेर अध्यादेशको बाटोमा छ सरकार, भित्र अङ्कगणितीय गणना भइराखेको होला, के छ, कसरी हेर्नु भएको छ यसले यो संसदको गरिमालाई कहाँ पुर्याउँछ?
प्रतिनिधि सभा आफैमा विधायकी थलो हो, कानुन निर्माता चाहिँ सरकार होइन, संसद हो। विधायकी अधिकार सम्मानित सदनमा छ, प्रतिनिधि सभामा छ। तर अहिले सरकारले जबरजस्त रूपमा, त्यो पनि बिचौलियाहरूको घरमा, बिचौलियाहरूको अनुकूलतामा अध्यादेशको ड्राफ्ट मस्यौदा तय गरेर कुन कुन बिचौलियाको घरमा कुन कुन बिचौलियाले यो मस्यौदा तय गरे त्यो पनि हामीलाई राम्रोसँग थाहा छ। हो, सरकार त ती बिचौलियाको भरिया हो। यो अध्यादेश भनेको मूलत बिचौलियाले गरेका गैरकानुनी गतिविधिलाई कानुनी मान्यता दिनुको निम्ति बिचौलिया, ठग र भूमाफियाहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ अब उहाँहरूलाई कानुनी मान्यता दिने उद्देश्यले ल्याएको अध्यादेश छ। त्यस कारणले हामीले भन्यौँ सरकारले ल्याएको छवटा अध्यादेश, छवटा अध्यादेश मार्फत 31वटा कानुन त्यो पनि दीर्घकालीन प्रकृति, दीर्घकालीन महत्त्व राख्ने जो कानुन संशोधन गर्ने दुष्प्रयत्न गरेको छ, सत्यलाई सङ्ख्याले बन्धक बनाउने जो एउटा दुष्प्रयत्न गरेको छ, सत्यलाई सङ्ख्याले बन्धक बनाउन पाइँदैन। प्रतिनिधि सभा आफैमा सत्यको अन्वेषण गर्ने, होइन, सत्यलाई स्वीकार्ने, सत्यलाई आत्मसात गर्ने र सत्यको जग्गामा उभिएर जनताको सेवा गर्ने थलो भएको नाताले गर्दा यो जनविरोधी गतिविधिको हामीले डटेर सामना गर्छौँ, विरोध गर्छौँ। हामीले संसदबाट पनि गरेका छौँ, यहाँहरू मिडियाबाट पनि गरेका छौँ, सडकबाट र जनस्तरबाट पनि हामीले निरन्तर प्रतिवाद गर्छौँ।
जसरी मान्यज्यू यो रङ्गशालामा दर्शक कुटिए, केपी ओली कपमा आयोजकबाटै दर्शक कुटिए, ओलीको शासनमा दर्शक कुटिए, के भन्न चाहनुहुन्छ र हजुरले कसरी हेर्नु भएको छ?
ओलीजी सरकारमा आइसकेपछि सम्पूर्ण राजकीय संरचनालाई उहाँले दलीयकरण गर्नुभएको छ। सम्पूर्ण राजकीय संरचनालाई दलीयकरण गर्नु हुँदैन थियो भने केपी ओलीजीकै अगलतिर, प्रधानमन्त्रीकै अगलतिर, सुरक्षाकर्मीकै अगलतिर केपी ओलीजीका तिग्रे मुङ्ग्रेले त्यहाँ दर्शक कुटिँदा सुरक्षाकर्मीले किन गिरफ्तार गरेन? प्रधानमन्त्रीले किन आदेश दिनु भएन?
अस्तिको दिन मात्र पनि होइन, ठमेलमा कुटिए, रङ्गशालामा कुटिए, के नेपाली जनता चाहिँ कुटी नै नेपालमा बस्नुपर्ने हो अब?
हो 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 ओलीजीको जो दादागिरी छ त्यसका उहाँको चाहिँ अब छोराहरूको पनि त्यो दादागिरीको उत्कर्ष हो। अब त्यो नेपाली जनता आफैले प्रतिवाद गर्नुपर्छ कि यो गलत भयो। कमसेकम यो मुलुकमा चाहिँ राजकीय संरचनाहरू कमसेकम राज्यका हुनु पर्यो, कोही पात्रका हुनु भएन। ओलीजीले दलीयकरण गरेर आफ्नो दल अनुकूलको प्रयोग गरेको एउटा प्रमाण हो। त्यस कारण यहाँले जे भन्नुभयो अब जनस्तरबाट पनि के हुन्छ, ओली शासनको प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ, हामीले त्यसको खबरदारी गर्छौँ।
जस्तो मान्यज्यू, अहिले तपाईँको पार्टीका अध्यक्ष र तपाईँका पार्टीका सांसद नेता, शीर्ष नेताहरू देश दौडान अभियानमा दौडिएको हामीले देखिराखेका छौँ। अब माओवादीले के गर्न थाले हो? या संसदमा प्रतिपक्षको भूमिका निर्वाह गरेर सरकारका काम कारबाहीको आलोचना या गलत खबरदारी गर्नुको सट्टा अहिले जनताको सामु जानुको मेन तात्पर्य चाहिँ के हो मान्यज्यू?
खबरदारी गर्नुपर्नेमा।
होइन, यहाँलाई राम्रोसँग थाहा छ, सरकारमा हुँदा पनि हामीले जनताप्रति उत्तरदायी र जवाफदेही भएर शासन गरेका थियौँ। 18 महिनाको सरकार सञ्चालनमा हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर, राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर हामीले चाहिँ सरकार सञ्चालन गऱ्यौँ, सरकार नेतृत्व गऱ्यौँ। सरकारबाट बाहिरिसकेपछि के कारणले हामी सरकारबाट बाहिरिनु पर्यो? मूलत होइन, हामीले चाहिँ यो भ्रष्टाचार विरोधी गतिविधि सञ्चालन गर्दै गर्दाखेरि सबै अहिले जो मन्त्री छन्, सांसद छन्, यी मान्छेहरू पनि अनुसन्धानको दायरामा तानिने, जेल जानुपर्ने परिस्थिति सिर्जना भएपछि तत्काल सरकार ढलो, होइन, बिचौलियाहरूको सक्रियता र चाहिँ अब प्रभावमा, दबावमा र प्रभावमा परेर सरकार ढलो र नयाँ सरकार भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूको अभिभावक सरकार बनिसकेपछि हामीले यो खराब शासकले गरेका खराब शासन, खराब शासकले गरेका खराब काम र हामीले गरेका राम्रा काम लिएर जनतासँग जानै पर्ने हुन्थ्यो। हामी प्रत्यक्ष जनतासँग संवाद गर्ने, जनताको अपेक्षाहरू के छ
सत्ता पक्षमा हुँदाखेरि चाहिँ चुप लागेर बस्ने, प्रतिपक्षमा हुने बित्तिकै विरोधमा उत्रिनु पर्ने शैली यो प्रवृत्ति देखिएको छ भन्छन्, यसमा के छ धारणा?
त्यसो होइन। हामी सत्ता पक्षमा हुँदा पनि यो गलत कुरा हो। हामी सरकारमा हुँदा पनि हामी राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर हामीले शासन गऱ्यौँ, सरकार सञ्चालन गऱ्यौँ। हामी निरन्तर जनतामा थियौँ, होइन, जनताको अधिकार प्राप्तिको लडाइँ पनि माओवादीले लड्यो, जनतालाई सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने मुद्दा पनि माओवादीले उठान गरेको छ, सुशासन, समृद्धि, सामाजिक न्याय। त्यस कारण सरकारमा हो या बाहिरमा हो, हामी निरन्तर के छौँ, जनतासँग जोडिएर जनतासँग घनिष्ठ सम्बन्ध, प्रगाढ सम्बन्ध कायम गरेर जान्छौँ। यहाँले पछिल्लो समय देख्नु भएको छ, लाखौँ जनताको हामीप्रतिको आकर्षण, हजारौँ चाहिँ अरू पार्टीका नेता कार्यकर्ता शुभचिन्तक समर्थकहरू हाम्रो पार्टीमा गोलबन्द भएको देखिन्छ। त्यसले गर्दाखेरि कमसेकम नेपाली जनताले माओवादीले उठाएका मुद्दालाई अनुमोदन गरेको छ, स्वीकारेको छ। 84सम्म पुग्दा माओवादीको 64को उचाइ लिन माओवादीलाई समस्या छैन भन्ने कुरा प्रारम्भिक सङ्केत त उपनिर्वाचनले दिइसकेको छ, पत्रकार महासङ्घको निर्वाचनले दिइसकेको छ, भर्खरै हुने सरकारी ट्रेड युनियन चाहे त्यो नागरिक उड्डयन लगायतका ट्रेड युनियनले दिइसकेका छन् कि माओवादी एक्लै प्रतिस्पर्धा गर्छ, कङ्ग्रेस एमाले गठबन्धन गर्छन्, माओवादी एक्लै प्रतिस्पर्धा गर्दा पनि के हुन्छ, एकल सरकार सञ्चालन गर्ने म्यान्डेट जनताले 84 माओवादीलाई दिन्छ भन्ने प्रारम्भिक सङ्केत पनि देखिएको छ। हामी निरन्तर जनताकै बिचमा हुन्छौँ।
जस्तो कतिपय मान्छेहरूले आलोचना पनि गरेका छन्, माओवादी सकिन थालेर र त्यो सङ्गठन विस्तार गर्नका लागि अलिक बलियो छौँ है भन्ने देखाउनको लागि जनता सामु गयो भन्ने किसिमका आलोचनात्मक टिप्पणीहरू गरेका छन्, यसमा के छ धारणा?
होइन, हामीले तपाईँले देख्नुभयो नि, अहिले तराई मधेस जागरण अभियानमा हामीले जबरजस्ती ल्याएर जनता, हजारौँ लाखौँ जनताको सहभागिता, स्वैच्छिक सहभागिता छ। न हामीले गाडी गरेका छौँ, न खाना दिएका छौँ, न कुनै अरू चाहिँ दबाब प्रभावमा राखेका छौँ, छैनौँ, न हामी सरकारमा छौँ। प्रतिपक्षमा हुँदा पनि लाखौँ जनताको सहभागिता किन त भन्दा लाखौँ जनता हामीप्रति के छन्, आकर्षित छन्। हो, माओवादी पार्टीलाई विश्वास गरेका छन्। हो, हामीप्रति जनताको आकर्षणलाई विश्वासमा बदल्ने, सङ्गठनमा बदल्ने, 84सम्म पुग्दा त्यो जनमतमा बदल्ने र जनादेशमा बदलेर त्यसपछि यो मुलुकलाई सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रमा राखेर हामीले शासन सञ्चालन गर्छौँ।
मान्यज्यू।
हामीले जे गर्न खोजेका छौँ त्यो मूलत जनउत्तरदायी जवाफ दिएर हाम्रा भूमिका निर्वाह गरिरहेका छौँ।
हुन्छ, हुन्छ।